सल्यानी एकता सल्यानी समाज दक्षिण कोरियाको वार्षिक कार्यक्रम अन्तर्गत सल्यान जिल्लाको प्राथमिक तहका बालबालिकाहरूलाई न्यानो कपडा वितरण कार्यक्रम 2081 मङ्सिर श्री सरस्वती आधारभूत विद्यालय कालिमाटी गा. पा. 3 फारुला सल्यान सहयोग सल्यानी समाज दक्षिण कोरिया यो विधिवत तरिकाले उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रममा जे जति हर्ष उल्लासका केटाकेटीहरू विद्यालयमा आएका छन्, हाम्रो सल्यानी समाज दक्षिण कोरियाको सहयोगमा यसै गरी दिनानुदिन हाम्रा केटाकेटीहरूको भविष्य पनि उज्जवल होस् भन्ने कामना गर्न चाहन्छु। र विदेशमा रहेर पनि हाम्रो यस कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 को श्री सरस्वती आधारभूत विद्यालयलाई सम्झिएर आफ्नो लगानीको केही पर्सेन्ट लगानी गरिदिएर हाम्रा विद्यार्थीहरूलाई 2081 हिउँदको जाडोमा जाडोमुक्त गरिदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो दक्षिण कोरिया सल्यानी समाज, तपाईहरुलाई म सर्वप्रथम यो दक्षिण कोरिया सल्यानी समाज भनेको के हो र यसले किन हाम्रो विद्यालयलाई सहयोग गर्दैछ अथवा यहाँ अरू कहाँ कहाँ सहयोग गरेको छ भन्ने खुल्दुली लागेको होला, त्यो विषयमा प्रश्न पार्न गइरहेको छु। सल्यान जिल्लामा जन्मभूमि भएर कोरियामा कर्मभूमि बनाउनु भएका सल्यान जिल्लाभित्रका दाजुभाइहरू त्यहाँ एउटा उहाँहरूको युनिटी बनेको छ, एउटा सङ्गठन छ। उहाँहरूले।
बाबु तिम्रो नाम भनिदेऊ त।
मिलन घरती मगर।
मिलन घरती मगर। कति कक्षामा पढ्छौ?
4 कक्षामा।
4 कक्षामा पढ्छौ। यो तिमीले लगाएको नयाँ कपडा छ, यो कहाँबाट प्राप्त भएको हो तिमीलाई?
सल्यानी समाज दक्षिण कोरिया।
यसै गरेर म सानो भाइसँग कुराकानी गर्छु। बाबु नमस्कार।
नमस्कार सबैलाई नमस्कार।
सबैलाई नमस्कार नि। कति कक्षामा पढ्छौ?
मेरो नाम मानव कुमार हो, म कक्षा 6 मा पढ्छु।
कक्षा 6 मा पढ्छौ नि। यो सल्यानी समाज दक्षिण कोरिया भन्ने लेखेको छ नि बोर्डमा, कहाँको मान्छेहरूले लेखेको हो यो? त्यो कोरियाकै मान्छे हुन्?
सल्यानको मान्छे।
सल्यानमा बस्ने हाम्रो दाई भाइ दिदी बहिनी जस्तै त्यहाँ धेरै सल्यानीहरू बस्नुभएको छ कोरियामा गएर पैसा कमाउनको लागि, हैन? त्यही भएर उहाँहरूले एउटा बनाएको युनिट समूहको नाम हो यो सल्यानी समाज दक्षिण कोरिया भनेर उहाँहरूले नाम राख्नुभएको छ। यो कपडा यो जाडोको समयमा यति जाडो छ, चिसो छ, यो समयमा कपडा दिनुभएको छ। उहाँलाई के भनेर तिमीले चाहिँ आदर गर्छौ? आदर के भनेर गर्छौ?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँ दिल्ली सरको धेरै धेरै उत्तर प्रगतिको कामना गर्दछु। उहाँले अरू सबै नेपाली
सरलाई मात्रै नभएर सबैलाई, जति युनिटमा हुनुहुन्छ उहाँहरू सबैलाई, हैन?
उहाँ सबैलाई उत्तर प्रगतिको कामना गर्दछु। अहिले यो प्राविसम्म न्यानो कपडा वितरण कार्यक्रम राखिदिनु भएको छ उहाँले। आगामी वर्ष फेरि निमावितर्फ पनि कपडा वितरण गरिदिनु होला।
प्रोसेस चाल्दै जानु होला, हैन? त्यही भन्छौ। तिमी कति प्राविसम्म मात्रै हो, तिमी 6 क्लासमा पढ्ने भावनाले तिमीले पाएका छैनौ नि, फेरि हामीलाई पनि सहयोग गर्नु होला भन्न चाहन्छौ तिमीले? ल धन्यवाद। छोटो कुराकानी गऱ्यौँ हामी क्लास 6 मा पढ्ने विद्यार्थीसँग। साना साना भाइ बहिनीहरूले पढ्लान् भनेर यो कपडा दिनुभएको छ, राम्रोसँग पढ्ने है। यस्तै गरेर यो नानीलाई म सोध्छु, नानी तिमीले आज नयाँ कपडा लगाएको छेउ, चट्ट परेर एकदम राम्रो देखिन्छौ, यो कपडा तिमीलाई कसले दिएको हो?
सल्यानी समाज दक्षिण कोरियाको।
उहाँहरूले सहयोग गर्नुभएको हो, त्यो ब्यानरमा पनि छ नि। अब त्यो यो कपडा त लगाइयो, यो कपडा लगाइसकेपछि उहाँहरूलाई के भन्छौ तिमीले?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन्छौ। ल धन्यवाद। फेरि यसै गरेर म अर्को बहिनीलाई सोध्छु। बहिनी तिमी कति कक्षामा पढ्छौ?
3।
3 क्लासमा पढ्नमा। तिम्रो नाम भन त पहिला।
आशिका बुढा।
आशिका बुढा मगर हो। आज धेरै खुसी छौ नि? एकदम खुसी लागेको छ। किन खुसी लाग्यो नयाँ कपडा लगाएर? कसले दियो यो कपडा?
सल्यानी समाज दक्षिण कोरिया।
उहाँहरूले दिनुभएको एउटा उहाँहरूको समूह, उहाँहरू विदेशमा हुनुहुन्छ कोरियामा हैन, तर उहाँको कहाँको हुनुहुन्छ? उहाँ उहीँकै हुनुहुन्छ, कोरियाकै हुनुहुन्छ कि हाम्रो यहीँको सल्यानकै हुनुहुन्छ? उहाँहरू जो कपडा दिनुभएको छ नि, उहाँहरू कहाँको हुनुहुन्छ? सल्यानकै हुनुहुन्छ, तर पैसा कमाउनुको लागि कहाँ जानुभएको छ? विदेश जानुभएको छ कोरियामा। अनि उहीँबाट साना साना भाइ बहिनीहरूले धेरैभन्दा धेरै पढ्लान् भनेर यो कपडा दिनुभएको हो। त्यस कारणले धेरै राम्रोसँग पढ्ने है। अब भाइ बहिनीहरूसँग कुराकानी गरिसकेपछि थोरै कुराकानी म जुन साना भाइ बहिनीहरूका अभिभावक यहाँ आउनुभएको छ उहाँहरूसँग कुराकानी गर्छु। हजुर नमस्कार,
नमस्ते।
नाम भनिदिनुहोस्, आम दर्शकले हामीलाई हेरिरहनु भएको छ।
नाम विमला पुन मगर।
अनि आफ्नो गाउँको नाम पनि भनिदिनु न, विद्यालयको नाम भनिदिनुहोस्।
मेरो ठेगाना कालिमाटी गाउँपालिका 3 वार्ड नम्बर 3 धनकारा
फारुला भन्छ कि भन्छ।
फारुला श्री
आज यो पुरस्कार वितरण गर्दै गर्दा सल्यानी समाज दक्षिण कोरियाले कोरियाबाट तपाईहरुका साना भाइ बहिनीहरूलाई सहयोग गरिरहनु भएको छ र सबै भाइ बहिनीहरू खुसी छन्। आज उनीहरू नयाँ कपडा पाइसकेपछि खुसी हुनु स्वाभाविक कुरा हो। उहाँहरूलाई यो सहयोग मार्फत के भन्न चाहनुहुन्छ?
सल्यानी समाज दक्षिण कोरियामा बस्ने दाजुभाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि यस्तै हाम्रो बालबालिकाहरूलाई हेरिराख्नुहोला।
यो सल्यान जिल्लामा धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको छ हैन। अब सबै स्कुलमा गर्नुभएको छैन। यसै गरेर हाम्रो कालीमाटी गाउँपालिकामा उहाँहरूले सहयोग गर्नुभएको छ। तपाईँको विद्यालयलाई मात्रै सहयोग गर्नुभएको छ। अनि तपाईँको विद्यालयमा पोसाक वितरण गर्नको लागि, साना भाइ बहिनीहरूलाई वितरण गर्नको लागि पोसाक दिनुभएको छ। विदेशमा रहेर पनि आफ्नो पसिना बगाइरहनु भएको छ, तर तैपनि यो पोसाक दिइरहनु भएको छ। किन दिनुभएको हो यो? तपाईँ पनि किन्न सक्नुहुन्थ्यो होला नि आफै।
हजुर, विद्यार्थीले राम्रोसँग पढाउनु भन्नको लागि होला। अनि हाम्रो विद्यार्थी अनि अलिक केही अगाडि बढुन् अनि पढाउन् र चिसोमा भनेर होला,
चिसोबाट बालबालिकाहरू वञ्चित नहुन् भन्नको लागि गर्नुभएको र एउटा साना भाइ बहिनीहरूलाई हौसला दिनको लागि उहाँहरूले गर्नु।
हौसला दिनको लागि।
यसै गरेर म अर्को सोध्ने क्रम जारी नै राखिरहेको छु। फेरि म उहाँलाई सोध्छु। हजुर नमस्कार,
हजुर नमस्कार, मेरो तर्फबाट पनि।
तपाईँको नाम भनिदिनुहोस्। हामीलाई आम दर्शकले विदेशमा रहे पनि नेपालमा रहे पनि जुन ठाउँमा भए पनि हामीलाई हेरिरहनु भएको छ यो कुरा गरेको र यो पुरस्कार पनि वितरण गरिरहेको देखिरहनु भएको छ।
हजुर,
त्यस कारणले गर्दा तपाईँको नाम भनिदिनुहोस्।
मेरो लीला पुन मगर हो।
हजुर,
अनि म पनि धेरै खुसी छु यस्तो हाम्रो नेपाली दाजुभाइहरूले अब यस्तो विद्यार्थीहरूलाई सहयोग गरेकोमा विद्यार्थीहरूको पनि हौसला बढ्छ अनि आफ्नो कर्तव्य पुरा गरिदिनुको लागि यस्तो मेहनत गरेर पनि सहयोग गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन्छु।
आफ्नो बालबालिकालाई आफ्नो घर परिवारलाई को निम्ति अब घर परिवार चलाउनको निम्ति विदेश जानुभएको छ र पैसा कमाइरहनु भएको छ, तर पनि शिक्षाबाट कुनै पनि बालबालिकाहरू वञ्चित नहुन् भन्ने उद्देश्यले बाँड्नु भएको हो कि तपाईँ धेरै गरिब हुनुहुन्छ अथवा यो कपडा पुर्याउनै सक्नु हुनुहुन्न भन्ने उद्देश्यले उहाँहरूले यो जुन ड्रेस छ नि, यो कपडाहरू विद्यार्थी।
हजुर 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 हजुर। होइन, उहाँको इच्छा आफ्नो धर्मको लागि पनि होला।
हजुर
विद्यार्थीहरूले अब कुनै अब कस्तै हुन्छन्, अब सबैको योग्यता सबै बराबर हुन्न, त्यो पनि होला। अब कुनै विद्यार्थीहरूको हौसला बढ्ला भनेर उहाँले सहयोग गर्नुभएको होला।
धन्यवाद, छोटो कुराकानी हामीसँग गर्नुभयो। यसै गरेर विद्यार्थीकै अभिभावक हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार, मेरो तर्फबाट पनि।
दर्शकहरूले त हेरिरहनु भएको छ हामीलाई, यो सबै ड्रेस लगाएको विद्यार्थीहरूलाई पनि देखिरहनु भएको छ, बालबालिकाहरूलाई कपडा वितरण गर्नुभएको छ, त्यस कारणले आफ्नो परिचय भनिदिनुहोस् तपाईँलाई।
मेरो नाम जितबहादुर कँवर, घर चाहिँ कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 फारुला सल्यान।
यस हाम्रो दक्षिण कोरिया हाम्रो जति सहयोग गरिदिनु भएको छ उहाँहरूलाई बालबालिकाको लागि जति सहयोग गर्नुभएको छ उहाँहरूको लागि धेरै
तर दक्षिण यो सल्यानी समाज दक्षिण कोरिया भनेर त बुझ्नुहुन्छ, यो भनेको के हो त?
बुझ्छौँ हामी होइन। उहाँहरूलाई हाम्रो दक्षिण कोरियामा रहनुभएको हाम्रो उहाँ बसेर जति दुःख गरेर हाम्रो सल्यानकै हुनुहुन्छ होइन।
कहाँको रहनुभएको?
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो सानो बालबालिकाहरूलाई हाम्रो बालबच्चाहरूलाई सहयोग गरिदिनु भएकोमा
नेपालबाट कमाउनुको लागि विदेशै गए तापनि यहाँका बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भन्नको लागि उहाँहरूले साना बालबालिकाहरूलाई खुसी बनाउनको लागि यो कपडा वितरण गर्नुभएको छ एक किसिमले।
गए तापनि
र अर्को किसिमले यहाँ धेरै जाडो हुन्छ भनेर यस्ता विद्यालयहरू त हाम्रो कालीमाटी गाउँपालिकामा धेरै छन् नि, तर यो जुन वार्ड नम्बर 3 को फारुला भन्ने अलि जुन बेसीभन्दा अलिकता पहाडको इलाकामा छ, त्यस कारणले यो पर्न उहाँहरूले यो छनौट गर्नुभएको हो होला।
हजुर छनौट पनि गर्नुभयो होला हाम्रो, किनकि यहाँ अलिकति जाडो हुने ठाउँ भएकोले उहाँहरूले यति सहयोग गरिदिनु भयो होइन। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिनुहुन्छ र धेरैभन्दा धेरै कमाउनु होला र यस्तै सहयोग गर्दै जानु होला।
हजुर, हाम्रो बालबालिका पनि यहीँ नै पढ्छन्, यस्तै सहयोग गर्दै जानु होला हाम्रो होइन। उहाँ आफ्नो बालबालिकाहरूलाई हेरेर पनि हाम्रो बालबालिकाहरू हेरिदिनु भएकोमा धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हवस्, हामीसँग छोटो कुराकानी गर्नुभयो। म अब थोरै कुराकानी गर्छु र कुरा त सबै बताइसक्नु भएको छ, त्यही पनि यस विद्यालयका परसँग छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्कार, हाम्रो विद्यालय श्री सरस्वती आधारभूत विद्यालय कालीमाटी 3 फारुला सल्यान। म यहाँको पर तिलक होली
यो सल्यानी समाज दक्षिण कोरिया भनेर एउटा युनिट बनाउनु भएको छ। हेर्दै उहाँहरूको कस्तो छ भन्दा उहाँहरूको नारा यस्तो छ, सामूहिक प्रतिबद्धता, हामी जहाँ भए पनि सल्यानी एकबद्धता भनेको एक ठाउँमा रहेका छौँ भन्न खोज्या होला होइन, जहाँ गयो भए नि।
हो। हामी सल्यानी जहाँ भए पनि हामी एक ठाउँमा छौँ र हामी एकतामा छौँ भन्न खोजेको हो।
हाम्रै सल्यानकै दाइभाइ हुनुहुन्छ, हाम्रै साथीभाइ हुनुहुन्छ होइन।
हजुर,
जस्तो विदेशमा गए तापनि उहाँहरूले यो शिक्षाबाट विद्यार्थीहरू वञ्चित नहुन् भन्नको लागि उहाँहरूले विद्यार्थीहरूको हौसला स्वरूप यो चाहिँ पुरस्कारहरू त्यसैमा पनि धेरैभन्दा धेरै विदेशमा गएर दुःख गरेर आफ्नो परिवारलाई आफूले कमाएको पैसा बच्चा के अरे मध्येमा थोरै भए पनि बचाएर यो काम गर्नुभएको छ।
हो, वितरण गर्नुभएको छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जो एउटा हाम्रो जस्तो एउटा पहाडी इलाकाको विद्यालय छनौट गर्नुभएको छ, किनकि यहाँ धेरै चिसो मौसम हुने भएको कारणले गर्दाखेरि बालबालिका चिसोबाट बचुन् र बालबालिका दिनानुदिन पढ्न आउन्, राम्रोसँग पढुन् भनेर उहाँहरूले सायद सहयोग गर्नुभएको छ भन्ने लाग्छ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीसँग छोटा कुराकानी यहाँको परले पनि गरिसक्नु भएको छ। कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँसँग पनि म छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्ते, मेरो तर्फबाट शारदा अनलाइन खबरलाई। मेरो नाम चाहिँ शिवबहादुर खत्री, कालीमाटी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
यो हामी आज यहाँ आएका छौँ, यहाँ चिसो पनि धेरै बढिरहेको छ, यसैले होला हाम्रो कालीमाटी गाउँपालिकामा धेरै विद्यालयहरू छन्। यस मध्येमा पनि जुन श्री सरस्वती आधारभूत विद्यालय कालीमाटी गाउँपालिका 3 फारुलालाई उहाँहरूले जुन सल्यानी समाज दक्षिण कोरियाले छनौट गर्नुभएको छ, यही विद्यालय मात्रै छनौट गर्नको मुख्य कारण के हो?
धन्यवाद। प्रश्न एकदमै निकै र सान्दर्भिक र एकदमै राम्रो प्रश्न सोध्नुभएकोमा। यो हाम्रो कालीमाटी गाउँपालिकामा 51वटा विद्यालयहरू छन्। 51वटा विद्यालयहरूमा पनि अब कालीमाटी गाउँपालिकाको सरस्वती आधारभूत विद्यालय किन पर्यो भनेर प्रश्न गरेकोमा एकदमै मिठो प्रश्न सोध्नु भएको छ हाम्रो शारदा अनलाइन खबर कुलबहादुर केसीलाई धेरै धेरै धन्यवाद। यो हाम्रो विदेशमा कोरियामा बस्नुभएका विशेष गरेर अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो दिल्ली बहादुर केसी यही कालीमाटी गाउँपालिका साबिकको कालीमाटी गाउँ गाविस रामपुर गाविस वडा नम्बर 6 बाह्रपुर बस्ने भएको हुनाले उहाँले पनि यो स्कुलमा सानोमा पढ्दै गरेको विद्यालय पनि हो। सानो बच्चामा लगभग तपाईँको 5 क्लाससम्म यही विद्यालयमा पढ्दै गर्दाखेरिको अवस्थामा पनि यो ठाउँमा अलिक चिसो हुन्छ, अरू विद्यालयहरूभन्दा यो विकट खालको छ।
यसको मतलब उहाँले पक्षपात त गर्नुभएको होइन?
नै उहाँको त्यो पक्षपात भन्दा पनि अब आफूले पढेको विद्यालयलाई अलिक विशेष उहाँको अब त्यो मध्यनजर भएको हुनाले विशेष उहाँले सम्झिनु भएको छ। सबैले पनि अब आफूले पढिरहेको विद्यालयको अवस्था कस्तो छ, त्यहाँको भौतिक संरचनाहरू कस्तो खालको छ, त्यहाँको बसाइदेखि उठाइ
सबै विद्यालयको आकलन गरेर योलाई छनौट गर्नुभएको उहाँहरूले,
बढी चिसो हुने भावनाले हाम्रो यो कालिमाटी गाउँपालिकाको यो फारुला अरू विद्यालयको अनुपातमा अलि हाइटी भावनाले चिसो पनि अलि बढी भावनाले उहाँले त्यसरी पनि छनौट गर्नुभयो।
यही कारण यही हो।
चिसोको कारण। अनि त्यसपछि आफूले पढेको विद्यालयमा केही न केही माया त जसलाई पनि हुन्छ, आफ्नो घर परिवारलाई माया हुन्छ, आफ्नो घरको भन्दा अरूको घरको परिवारलाई हेर्न भन्दा पनि पहिला आफ्नो घर परिवारलाई हेरेर हुन्छ नि त। त्यसले गर्दाखेरि पनि उहाँले यही विद्यालयमा पठन पाठन गरेको हुनाले आफूले पढेको विद्यालयमा कम्तीमा पनि केही न केही सहयोग गरौँ भन्ने उद्देश्यले पनि उहाँले सहयोग गर्नुभएको छ। प्रवासमा बस्नुभएका सम्पूर्ण त्यसपछि अब दक्षिण कोरियाका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेशमा गएर सल्यानी समाज दक्षिण कोरियामा गएर सल्यानी समाज दक्षिण कोरियामा गएर त्यहाँ एउटा युनिट खडा गरेर बालबालिकाहरू जुन शिक्षाबाट वञ्चित नहुन्, बालबालिकाहरू यो जाडो मौसममा बिरामी दुःख बिरामीमा नपरुन् भन्ने उद्देश्यले उहाँबाट सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो दक्षिण कोरिया प्रवासी सबै नेपाली दाजुभाइहरूलाई उहाँको सुस्वास्थ्यको कामना र आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै खालका कामहरू गरेर अगाडि बढ्नुहुनेछ। कम्ती पनि एउटा सल्यानलाई मात्रै नभएर सल्यानी समाज भनिसकेपछि हाम्रो 77वटै जिल्लालाई यो सल्यानी समाजले अझै पनि एकदमै तीव्र गतिमा अगाडि कामहरू बढाओस् र सल्यानी समाज प्रवास मञ्चले आफ्नो नाम कायम गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
उहाँहरूले त धेरै अगाडि स्थापना गर्नुभएको रहेछ, लगभग करिब 2021 सालदेखि होइन?
र
धेरै भनेपछि अहिले कति भयो लगभग कति वर्ष जति भयो भनेपछि
अहिले त लगभग 21देखि 24, 2024 भने 4 वर्षको पिरियड भएको छ।
3-4 वर्ष जति भयो होइन?
यो 4 वर्षको पिरियडमा उहाँहरूले सल्यान जिल्लामा धेरै कामहरू गरिसक्नु भएको छ भन्ने सुनिन्छ र यही आर्थिक वर्षमा पनि उहाँहरूले 6वटा विद्यालयलाई सहयोग गर्नुभएको छ। त्यो विद्यालयलाई सहयोग गर्ने क्रममा पनि हाम्रो यो सरस्वती आधारभूत विद्यालयलाई सहयोग गर्नुभएको छ। धेरै धेरै हाम्रो दिल्ली सरको टिमहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँको घर परिवारको आफन्तहरूलाई पनि कम्तीमा पनि
6वटा विद्यालय भन्नुभयो, 6वटा विद्यालय भन्नुभयो तपाईँले, त्यो कालीमाटीमै हो कि सल्यान जिल्लामा?
सल्यान जिल्लामा 6वटा विद्यालयहरू, सल्यान जिल्लाको हकमा 6वटा विद्यालय,
मतलब हाम्रो कालिमाटी गाउँपालिकामा छनौट भयो होइन?
एउटा विद्यालय छनौट भयो।
धन्यवाद। छोटो समय भए पनि हामीसँग वार्ड नम्बर 3 का अध्यक्ष शिवबहादुर केसीले कुराकानी गर्नुभयो। श्री सरस्वती आधारभूत विद्यालय कालिमाटी गाउँपालिका 3 फारुला म रहनुभएका विविस अध्यक्षसँग म छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
धन्यवाद हाम्रो शारदा अनलाइनका कार्यक्रम सञ्चालकज्यूलाई।
यहाँ विविस अध्यक्ष हुँदै गर्दा यो जुन अहिले पुरस्कार वितरण गर्ने अवसर पाउनुभएको छ, यसमा सल्यानी समाज दक्षिण कोरियालाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त मेरो परिचयबाट सुरु गरौँ कि जस्तो लाग्यो।
परिचय भन्नु।
परिचयबाट म गजबहादुर कंवर, घर चाहिँ यहीँ कालिमाटी गाउँपालिका वार्ड नम्बर 3 फारुलामा पर्छ र म यस विद्यालयको विवेश अध्यक्ष हो। र म यस कार्यक्रम सल्यानी समाज दक्षिण कोरियाले आयोजना गरेर हाम्रो साथीहरूले यहाँ यो न्यानो कपडा वितरण कार्यक्रम हाम्रो विद्यालयमा सञ्चालन गर्न पाउँदा म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ र तपाईँ लगायत यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू र विद्यार्थीहरू धेरैभन्दा धेरै खुसी छन् होइन?
खुसी छन्। हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? विदेशमा कमाउनुको लागि जानुभएको छ, उहाँहरूलाई के भनेर सम्मान गर्न चाहनुहुन्छ?
उहाँहरू हाम्रो विदेशमा रहनुभएका, दक्षिण कोरियामा रहनुभएका हाम्रो सल्यानी समाज गठन गरेर बस्नुभएका सम्पूर्ण हाम्रा साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आफूले कमाएको कमाइबाट केही पर्सेन्ट छुट्याएर हाम्रा सल्यानका 6वटा विद्यालयलाई जाडोमा न्यानो कपडा वितरण कार्यक्रम गर्नुभएको छ। यसका लागि म उहाँहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म भन्न के चाहन्छु भने उहाँहरूले जुन चालेका पाइलाहरू छन्, जुन सल्यानी समाज दक्षिण कोरिया स्थापना गरेर जहाँ उहाँदेखि यहाँसम्म सहयोग गर्नुभएको छ, यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूले चालेका पाइलाहरू राम्रोसँग अगाडि बढुन्, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरूको विदेशमा रहेर उहाँहरूले जे गरिराख्नु भएको छ त्यो एकदमै उत्तम छ भन्न चाहन्छु।
धन्यवाद।
विविस अध्यक्षले पनि हामीसँग छोटो कुराकानी गर्नुभयो। यहाँ उपस्थित सबैसँग कुराकानी गरिसकेपछि दक्षिण कोरियामा रहनुभएका सल्यानी जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा तपाईँहरूका सहयोग भएका ठाउँमा हामीलाई पनि जाने अवसर मिलोस्।